काठमाडौँ प्रवेश गर्ने सबैभन्दा कठिन र जोखिमयुक्त ठाउँ मानिन्थ्यो नागढुङ्गा पास। वर्षायाममा पहिरो, घुमाउरो मोड, ट्राफिक जाम, यही समस्याबाट मुक्त गर्ने नेपालले सुरु गर्यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग, नेपालको पहिलो पहाडी सडक सुरुङ। यसको प्रारम्भिक अध्ययन जाइकाको सहयोगमा 2013 देखि 2015 बीचमा भएको थियो भने 2016मा यसलाई चाहिने सामान इक्विपमेन्ट जम्मा गरियो अनि 2017मा डिपिआर तयार गरियो। अन्ततः 2019 अक्टोबर 21मा निर्माण कार्य औपचारिक रूपमा काम सुरु भएको थियो। नागढुङ्गा सुरुङ मार्गमा दुईटा सुरुङ मार्गको निर्माण गरिएको छ। एउटा मेन सुरुङ मार्ग रहेको छ भने अर्को सहायक सुरुङ मार्ग रहेको छ। मेन सुरुङ मार्ग चाहिँ 2688 मिटर लम्बाइ रहेको छ भने सहायक सुरुङ मार्ग चाहिँ 2557 मिटर रहेको छ भने दुई लेनको आधुनिक सडक रहेको छ। यो सुरुङको उचाइ 8.3 मिटर र चौडाइ 9.5 मिटर रहेको छ अनि सुरुङभित्र दुईवटा elevator, CCTV, digital board, light सबै जडान भइसकेका छन्। नागढुङ्गा सुरुङ मार्गको लागत 22 अर्बको रहेको छ। यसमा जापान सरकारद्वारा 16.5 अर्ब सहुलियत ऋण प्रदान गरिएको छ भने बाँकी रकम 6 अर्ब चाहिँ नेपाल सरकारद्वारा लगानी गरिएको छ। यस परियोजनाको मुख्य निर्माण ठेकेदार कम्पनी हाजमा आन्डो कार्पोरेसन रहेको छ भने सुपरभिजन निपोन कोईले गरिरहेको छ। 2023मा सहायक सुरुङको ब्रेक थ्रु भएको थियो भने 2024 अप्रिलमा मुख्य सुरुङको ब्रेक थ्रु भएको थियो भने अहिले नागढुङ्गा सुरुङ मार्गको पूर्वी भागको काम सकिएको छ र अहिले नागढुङ्गा सुरुङ मार्गको पश्चिम भागमा काम भइरहेका छन्। टोल प्लाजा र पहाडमा स्टेबलाइजर वाल बन्दैछन् अनि वरिपरि सुरक्षाको लागि रेलिङ, तारजाली लाउने काम भइरहेको छ। यो परियोजना ढिलो हुनुको कारण कोभिड-19, भूगर्भिक समस्या, पहिरो जोखिम, स्थानीय समन्वय र अन्तिम चरणमा सञ्चालन सेवा प्रदायक चयनमा ढिलाइ रहेको छ। सुरुङ बनेपछि काठमाडौँ नौबिसे मार्गको पुरानो 8 किलोमिटर घुमाउरो सडक विस्थापित हुन्छ। यात्रा समय घट्छ, इन्धन बचत हुन्छ, ट्राफिक जाम र दुर्घटनाको जोखिम घट्छ र काठमाडौँ तराई पश्चिम जोड्ने मुख्य व्यापारिक मार्ग अझ द्रुत र सुरक्षित बन्छ। नागढुङ्गा सुरुङ केवल एउटा संरचना होइन, यो आधुनिक सडक प्रणालीतर्फ नेपालले चालेको ऐतिहासिक कदम हो। आउनुहोस्, आज हामी हेर्नेछौँ नागढुङ्गा सुरुङ मार्ग कस्तो बनेको छ, प्रत्यक्ष हामी हेर्नेछौँ र त्यहाँनिर संरचनाहरू के के बनिसकेर के के बन्दैछन् अनि सँगसँगै कतिको मात्रामा कामहरू अगाडि बढिसकेर यो जुन सञ्चालन हुँदैछ यो पुस महिनामा, आउँदो पुसमा, त्यसको लागि के तयारी गरिँदैछ, हामी प्रत्यक्ष रूपमा त्यहाँका दृश्यहरू हेर्नेछौँ, त्यहाँका अपडेटहरू दिनेछौँ। हामी भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला अनि सँगसँगै देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोड्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि सकभर भिडियोलाई सेयर पनि गरिदिनु होला। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ।
अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी त्रिभुवन राजपथको किसिपिडीमा आइसकेका छौँ, जहाँनिर बलम्बु फ्लाइओभरको निर्माण गरिएको छ त्यो स्थानमा आइसकेका छौँ। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूलाई लिएर आइसकेका छौँ। भने आजको दिनमा चाहिँ हामी जुन नागढुङ्गा सुरुङ मार्गको प्रोजेक्ट चलिरहेको छ, अर्थात् यो अब अन्तिम चरणमा कामहरू भइरहेका छन्। जुन प्रोजेक्ट रहेको छ त्यो प्रोजेक्ट कहाँसम्म पुग्यो र अब सञ्चालनको जुन तयारी गरिँदैछ त्यहाँनिर टोल प्लाजाहरू बनाउने कामहरू भइरहेका छन्, त्यो कहाँसम्म पुग्यो त्यसको अपडेटहरू लिएर आइसकेका छौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी रहेका छौँ। भने यो जुन देखिराख्नु भएको छ यो फ्लाइओभर, यो चाहिँ किसिपिडीमा बनेको छ, तर यसको नाम चाहिँ बलम्बु फ्लाइओभर राखिएको छ। यो फ्लाइओभर चाहिँ अलरेडी कम्प्लिट भइसकेको छ। जुन यहाँनिर कामहरू गर्नुपर्ने कार्यहरू थियो त्यो सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन्। जस्तै तपाईँको बत्तीहरू हाल्नुपर्ने अनि त्यहाँनिर कालोपत्रे गर्नुपर्ने, लेन मार्किङ गर्नुपर्ने लगायतका रेलिङदेखि लिएर त्यहाँ फिनिसिङका कामहरू जति पनि रहेका छन् त्यो सम्पूर्ण कामहरू सिद्धिसकेका छन्। अनि यो हेर्न सक्नुहुन्छ, यो फ्लाइओभर तयार भइसकेपछि यस्तो किसिमको देखिन्छ। अझै हामी नजिकबाट तपाईँहरूलाई देखाउनेछौँ, नजिकबाट हेर्दाखेरि कस्तो किसिमको देखिन्छ त्यो पनि तपाईँले मजाले हेर्न सक्नुहुन्छ। तर के छ भन्दाखेरि जुन यो माथि एरिया रहेको छ त्यहाँ माथिपट्टि एरिया चाहिँ हामी जान पाउँदैनौँ, किनभने अहिले त्यहाँनिर सञ्चालन भएका छैनन्। सञ्चालन नभएको कारणले गर्दा त्यहाँ माथि कुनै पनि किसिमका गाडीहरू गुडाउन दिएको छैन। बस त्यहाँनिर चाहिँ अन ड्युटी गाडी अर्थात् जुन यो कम्पनीका गाडीहरू रहेका छन् त्यो कम्पनीका गाडीहरू मात्रै यहाँभित्र ओहोरदोहर गर्न पाउँछन्, अरू बाहिरका गाडीहरू चाहिँ ओहोरदोहर गर्न पाउँदैनन्।
अब हुन त छिटै नै यही आउँदो पुसमा चाहिँ सञ्चालन गर्ने भनेर नोटिसहरू पनि आइरहेका छन्। त्यसको लागि पनि टोल प्लाजाहरू पनि निर्माण भइरहेका छन्। हामी त्यतापट्टिको एरियाहरू पनि जानेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ जुन यो त्यहाँनिर चाहिँ बोर्ड राखिएको छ भने बोर्ड राखेर यसरी गाडीहरू जाने चाहिँ यहाँबाट माथिबाट सर्लक्क सरेर उता टोटी टोलतिर गएर त्यहाँनिर चाहिँ नागढुङ्गा सुरुङ मार्ग रहेको छ। त्यो सुरुङबाट सिधै छिरेर उता सिस्ने खोला धादिङ साइड जुन यो नागढुङ्गा सुरुङ मार्गको पश्चिम भाग रहेको छ त्यतापट्टि निस्किनेछ नि। त्यहाँबाट फेरि छिरेर त्यहाँबाट छिरेर यहाँबाट माथि फ्लाइओभर हुँदै यहाँबाट सिधै उता कलङ्की साइड एरियातिर जानेछ। हामी अब बिस्तारै यहाँबाट लाग्नेछौँ। यहाँबाट तपाईँलाई त्यहाँका दृश्यहरू पनि देखाउनेछौँ। यो फ्लाइओभर के छ कस्तो छ त्यो सम्पूर्ण जानकारी पनि दिनेछौँ। अनि सँगसँगै जुन यो फ्लाइओभर र नागढुङ्गा बिचको बाटो रहेको छ त्यो पनि हामी देखाउनेछौँ। अनि विशेष गरेर सिस्ने खोला धादिङ साइड एरिया रहेको छ जुन नागढुङ्गा सुरुङ मार्गको पश्चिम भाग रहेको छ त्यतापट्टिको भागहरू पनि हामी देखाउनेछौँ। त्यहाँनिर टोल प्लाजाहरूको के अरे टोल प्लाजाको निर्माण भइरहेको छ। त्यहाँ टोल प्लाजा कतिसम्म सकिसक्यो र कतिको कामहरू भइरहेका छन् त्यो सम्पूर्ण हामी जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आशा छ हजुरहरूले माया जसरी पहिलाको भिडियोहरूमा माया गरिराख्नु भएको थियो त्यसरी नै माया यो भिडियोमा पनि गरिदिनुहुन्छ भन्ने आशावादी राखेको छु। आउनुहोस् आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। भिडियोलाई चाहिँ अन्तिम समय र साथ दिनुहोला। पहिला सुरुमा हामी तपाईँहरूलाई जुन यो फ्लाइओभर रहेको छ यो फ्लाइओभर एक फन्को मारेर देखाउनेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले यो फ्लाइओभर सम्पन्न गरिएको छ। यो बत्तीका पोलहरू हेर्न सक्नुहुन्छ। रातिको टाइममा आउनु भने झलमल्ल यहाँ बत्तीहरू बल्छन्। अनि सँगसँगै त्यहाँ भित्रको एरिया हेर्न सक्नुहुन्छ। फ्लाइओभर जुन दुई लेनको रहेको छ त्यो दुई लेनकोमा पनि कालो पत्र गरेर लेन मार्किङहरू गरेर पनि सम्पन्न भइसकेका छन्। रेलिङहरू पनि लाएर पनि सम्पन्न भइसकेका छन्। यो एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको पनि एरियामा कालो पत्र गरेर यो पुरै लेन मार्किङ गरिएका छन् भने दायाँ बायाँ यसरी फुलहरू रोपिएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ। निकै नै राम्रो र निकै नै सुन्दर तरिकाले यो फ्लाइओभरको निर्माण गरिएको छ। यो हेर्न सक्नुहुन्छ। हामी अझै राम्रोसँग यो दृश्यहरू देखाउनेछौँ। त्यहाँबाट हामी फर्किनेछौँ। अनि यो जुन पोल देखिराख्नु भएको छ बिचको यो पोल सबै यही कम्पनीले जोइन गरेको अर्थात् यहाँनिर चाहिँ राखिएको छ। बत्तीहरू सोलर सिस्टमले बल्नेछन्। के अरे दिनमा सोलरले चार्ज हुनेछन् भने राति त्यो बत्ती बल्नेछन्। अब यहाँबाट हामी फर्किनेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। अझ हामी एक फन्को मार्नेछौँ। हामी यहाँबाट लाग्दैछौँ। अनि यतापट्टिबाट हेर्दा यस्तो किसिमको देखिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै सुन्दर तरिकाले फिनिसिङ गरिएका छन्। त्यहाँनिर कलरहरू लगाइएका छन्। जुन यसको उचाइ जुन रहेको छ यसको उचाइ चाहिँ 5 मिटरको रहेको छ। अनि यो फ्लाइओभरको लम्बाइ चाहिँ 128 मिटर रहेको छ भने त्यसको वाइड जुन चौडाइ भन्छौँ हामी, बाटोको चौडाइ चाहिँ 60 मिटरको रहेको छ। दुई लेनको बाटो रहेको छ। यो पुरै हेर्न सक्नुहुन्छ यस्तो किसिमले बनाइएको छ। अति नै सुन्दर अति नै राम्रो देखिन्छ यो बाटोघाटो यहाँको। अझ हामी उतापट्टिको एरियामा जानेछौँ, उतापट्टिको एरियाहरू पनि देखाउनेछौँ, के छ कस्तो छ त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ पुरै ड्रमै ड्रम राखिएका छन् ताकि झुक्केर गाडीहरू त्यहाँ माथि चाहिँ नचरोस् भनेर यसरी पुरै बाटोहरू क्लोज गरिएका छन्। यो पुरै हेर्न सक्नुहुन्छ। त्यसपछि हामी अलिकता यतापट्टि आइसकेका छौँ। यो एरिया हेर्न सक्नुहुन्छ माथि बोर्डहरू टालिएका छन्, अर्थात् त्यहाँनिर चाहिँ के लेखिएको छ भने यहाँबाट बाइक साइकल मान्छेहरू हिँड्न मनाइ गरिएको छ है भनेर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ हिरोको प्रचार प्रसार गरिँदैछ। अहिले नयाँ स्कुटर निस्किएछ, हिरो स्कुटर। यहाँबाट जुम गर्दाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ, हेर्न सक्नुहुन्छ। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। दुईतिरै त्यहाँनिर बत्तीका पोलहरू हेर्न सक्नुहुन्छ, लाइनै त्यहीँसम्म हालिएको छ। अनि त्यसपछि बिचमा चाहिँ कालो पत्रे अनि त्यसमाथि लेन मार्किङ गरिएका छन्। अब हामी अगाडि बढ्नेछौँ, अगाडिपट्टि पनि देखाउनेछौँ। अनि यो हेर्न सक्नुहुन्छ माथि मान्छेहरू बाटो क्रस गर्नको लागि त्यहाँनिर चाहिँ चिन्ह दिइएको छ, चिन्ह हालिएको छ।
ताकि मान्छेहरू बाटो क्रस गर्नलाई के अरे बाटो क्रस गर्नको लागि नझुक्किउन् भनेर। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। त्यसपछि यताबाट हेर्दाखेरि यस्तो किसिमको देखिन्छ यो फ्लाइओभर, हेर्न सक्नुहुन्छ तलपट्टिका बाहिरपट्टिको एरियाहरू निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। अनि गाडीहरू हेर्न सक्नुहुन्छ। हुन त यो एउटा राजमार्ग भएको कारणले गर्दा गाडीहरू 24 घन्टा ओहोरदोहोर गर्ने गर्छन्। अनि काठमाडौँ प्रवेश गर्ने यो मुख्य नाका पनि रहेको छ, जुन त्रिभुवन राजपथ रहेको छ। यहाँबाट चाहिँ विभिन्न जिल्लाहरूबाट गाडीहरू आउने गर्दछन् भने यहाँबाट विभिन्न जिल्लाहरूको लागि भनेर गाडीहरू छुट्ने गर्दछन्। अनि अहिले हामी तपाईँहरूलाई बलम्बु फ्लाइओभर देखाइरहेको छौँ, जुन किसिपिडीमा बनेको छ। अनि यो फ्लाइओभर हेर्न सक्नुहुन्छ, यस्तो किसिमले फिनिसिङ गरिएका छन्। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो मजाको देखिएको छ क्या। अनि यता तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टिको एरिया पनि यस्तो रहेको छ। अलिकति जुम गरेर देखाइदिन्छु, जुम गर्दाखेरि यस्तो किसिमको रहेको छ। हुन त यहाँ 24 घन्टा गाडी हिँड्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकता भिडियो खिच्नलाई पनि गाह्रो हुन्छ। केही छैन, हामी तपाईँहरूलाई जसरी भए पनि देखाउनेछौँ। जुन यो फ्लाइओभर देखिराख्नु भएको छ, यो फ्लाइओभरको लम्बाइ 128 मिटरको रहेको छ भने यो चाहिँ दुई लेनको रहेको छ। अनि सँगसँगै यसको वाइड चाहिँ अर्थात् चौडाइ चाहिँ 7 मिटरको रहेको छ भने यसको उचाइ चाहिँ 5 मिटर रहेको छ। त्यसपछि यतापट्टिबाट देखाउँदाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ यो फ्लाइओभर, तपाईँहरू हेर्न सक्नुहुन्छ। अलि यतापट्टिबाट यसरी देखायो भने यस्तो किसिमको देखिन्छ। निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ यो फ्लाइओभर। अलिकता हामी अगाडि गएर तपाईँहरूलाई देखाउनेछौँ। यहाँबाट जुन यो तल देखिराख्नु भएको छ, यो पुरै डिजाइन दिएर घाँसहरू रोपिएका छन्। अनि त्यसको दायाँ बायाँ यसरी रुख बिरुवाहरू रोपिएका छन्। अनि बिचमा चाहिँ यसरी बत्तीका पोलहरू लगाइएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यो हेर्न सक्नुहुन्छ, यस्तो मजाको देखिएको छ। जोस यो किसिपिडीमा जुन बलम्बु फ्लाइओभर रहेको छ, यो भागको एरियामा चाहिँ कामहरू पुरै सिद्धिसकेका छन् भने अहिले त्यहाँनिर एउटा पनि कर्मचारीहरू देख्न सक्नुहुन्छ सेवाय त्यहाँनिर सेक्युरिटी गार्ड बाहेक कामहरू अलरेडी फिनिस भइसकेका छन्। त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ वर्करहरू देखा पर्दैनन्। हामी बिस्तारै उता माथिपट्टि लाग्नेछौँ। अहिले हालको लागि चाहिँ यो दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ पुरै। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अझै अलिकता अगाडि गएर तपाईँहरूलाई देखाउनेछौँ त्यहाँबाट कस्तो किसिमको देखिन्छ यो फ्लाइओभर भनेर पनि हामी मजाले त्यहाँबाट जुम गरी गरी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हालको लागि चाहिँ गाडीहरू हेर्न सक्नुहुन्छ, नन स्टप आइरहेका छन्, किनभने यो काठमाडौँ छिर्ने पश्चिम नाका रहेको छ। यो पुरै हेर्न सक्नुहुन्छ। बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, म बिचबाट हिँड्दैछु। यो पुरै एरियाहरू हेर्न सक्नुहुन्छ। पहिले पहिले चाहिँ यो एरियामा हिँड्न दिँदैन थियो, यहाँनिर भिडियो फोटोहरू पनि खिच्न दिँदैन थियो भने अहिले हालको लागि चाहिँ पुरै कम्प्लिट भइसकेपछि चाहिँ भिडियो फोटो लगायतका त्यहाँनिर हिँडडुल गर्नको लागि भनेर यो एरियामा मान्छेहरू प्रवेश गर्न दिएको छ। तर माथिपट्टिको जुन एरिया रहेको छ यो फ्लाइओभर माथि रहेको छ। फ्लाइओभर माथि चाहिँ कसैलाई पनि हिँड्न दिएको छैन, किनभने त्यहाँनिर अहिले सञ्चालन भएको छैन। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अब हामी अलिकता अगाडिपट्टिबाट पनि देखाउनेछौँ यो पुरै दृश्यहरू। अनि यतापट्टिका दृश्यहरू हेर्न सक्नुहुन्छ। यतापट्टि यो चाहिँ सर्भिस लेनहरू रहेका छन्। इनकेस गाडीहरू माथिबाट गइयो, माथिबाट जाँदाखेरि चाहिँ उता माथिबाट गइयो भने सिधै तपाईँ उतै पुग्न सक्नुहुन्छ टोटी टोलतिर, काहीँ कतै निस्किने ठाउँ छैन भने त्यहाँ बिचमा चाहिँ एक ठाउँमा निस्किने बाटो राखिएको छ। त्यो पनि अब बन्द गर्ने हो कि के हो त्यो पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यो दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ।
त्यसपछि हामी यतापट्टि आइसकेका छौँ। यतापट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ यो फ्लाइओभर। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टिबाट गाडीहरू के अरे पास भइराख्नु भएको छ, अर्थात् ओहोरदोहोर गरिराख्नु भएको छ। उतापट्टिबाट चाहिँ उता थानकोटतिर गइराख्नु भएको छ भने यतापट्टि थानकोटतिरबाट आइराख्नु भएको छ। किसिपिडीमा आइसकेका छौँ। किसिपिडीबाट तपाईँहरूलाई देखाइरहेको छौँ यहाँका दृश्यहरू। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ यो एरिया, यस्तो किसिमको रहेको छ। अनि पुरै यो एरियामा जति पनि कामहरू रहेका थिए त्यो सम्पूर्ण कामहरू सिद्धिसकेका छन्, सम्पन्न भइसकेका छन्। हामी तपाईँहरूलाई यो एरियाबाट देखाइरहेका छौँ। यस्तो किसिमको देखिन्छ अहिले पुरै कम्प्लिट भइसकेपछि। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। पहिला पहिला चाहिँ यतापट्टि कामहरू चलिरहेका थिए भने अहिले काहीँ कतै कामहरू चलेका छैनन्, अर्थात् यहाँनिर पुरै कम्प्लिट भइसकेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो किसिमले गाडीहरू आउने जाने गरिरहेका छन्। तलपट्टिका एरियाहरू पनि हेर्न सक्नुहुन्छ, क्रसिङ गर्नको लागि भनेर त्यहाँनिर यसरी बनाइएको छ। अर्थात् त्यहाँबाट फेरि फर्केर यता जानु पर्यो भने उतै पुग्नु पर्थ्यो पहिला भने अहिले हालको लागि चाहिँ यतापट्टि बाटो पनि निकालिएका छन्। अब हामी अगाडिपट्टि लाग्नेछौँ। जुन टोटी टोलको सुरुङको मुख रहेको छ, हामी त्यो भाग एरियामा तपाईँहरूलाई लिएर जानेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै किसिपिडीमा तपाईँहरूलाई देखाइरहेको छौँ। जुन बलम्बु फ्लाइओभर रहेको छ त्यो बलम्बु फ्लाइओभर देखाइरहेको छौँ। अब बिस्तारै तपाईँहरूलाई अगाडिपट्टि लिएर जानेछौँ। अहिले हामी बानास्थली एरियामा आइसकेका छौँ। यो चाहिँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 बानास्थली एरिया रहेको छ। अनि यो बाटो हेर्न सक्नुहुन्छ, यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको सर्भिस लेन रहेको छ। यहाँनिर हेर्न सकिन्छ, निकै नै सुन्दर, निकै नै राम्रो बनाइएको छ। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यो चाहिँ मेन रोड रहेको छ भने यो चाहिँ सर्भिस लेन रहेको छ। यो मेन रोडमा चाहिँ भोलिका दिनहरूमा यो सञ्चालन भइसकेपछि आउन जानको लागि बाटो प्रयोग गरिनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि जुन यहाँ यो एरिया देखिराख्नु भएको छ, यो भर्खर मात्रै बोट बिरुवा डुबोहरू घाँसहरू रोपिएको छ। यो यहाँनिर चाहिँ कुनै समय अगाडि यहाँनिर इन्ट्री गर्नको लागि एउटा खुल्ला बनाइएको थियो बाटो, तर अहिले आइपुग्दाखेरि चाहिँ पुरै यहाँनिर रेलिङहरू लगाइएका छन्। अनि तलपट्टि चाहिँ कुलोहरू बनाइएका छन्, पुरै हेर्न सक्नुहुन्छ। अनि यसको दायाँ बायाँ हेर्न सक्नुहुन्छ। दायाँ बायाँको एरियामा चाहिँ पुरै यो पुरै बोर्डहरू देख्न सक्नुहुन्छ। यो बोर्डहरू यसरी राखिएका छन्। यो चाहिँ सिग्नलहरू रहेका छन्। त्यो सिग्नल हेरेर के अरे सिग्नल हेरेर गाडीहरू चाहिँ ओभर स्पिडमा नजाओस्, त्यहाँनिर चाहिँ के छ कस्तो छ त्यो पनि बुझोस् भनेर यसरी सिग्नलहरू राखिएका छन्। जस्तै यो पुल अनि अन्डरपास जुन रहेको छ यहाँनिर चाहिँ 4.75 मिटर उचाइको रहेको छ भनेर यहाँनिर पुरै सिग्नलहरू राखिएका छन्। यस्तै किसिमको अरू ठाउँहरू पनि राखिएका छन्, हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यो फलामे पुललाई क्रस गर्नेछौँ। फलामे पुललाई क्रस गरिसकेपछि त्यहाँ जुन सर्भिस लेनहरू पिच गरिएका छन् त्यो सर्भिस लेन पिच गरेको लेनमा हामी गुडाउनेछौँ। अनि यस्तो किसिमको जुन के अरे पुल र अन्डरपास रहेको छ, तीनवटा रहेका छन् है। यो नागढुङ्गा सुरुङ मार्गमा पर्ने जति पनि संरचनाहरू रहेका छन् त्यसमध्ये यो ब्रिज र अन्डरपास रहेको छ। अनि यस्तो किसिमको पुल र अन्डरपास तीन तीनवटा रहेका छन् भने बक्स कलभर्ट चाहिँ चारवटा रहेका छ। अनि ओभरपास एउटा रहेको छ, एउटा फ्लाइओभर रहेको छ।
अलिकता हावा लगाइरहेको छ, जहाँसम्म लाग्छ मलाई माइकमा चाहिँ अलिकति ख्यार्र आउन सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। अनि यो जुन एरिया देखिराख्नु भएको छ यो एरिया पुरै यस्तो किसिमले बनाइएको छ। यहाँनिर पनि पुल हालिदिएको भए सायद हामी सिधै क्रस गरेर उता पारिपट्टि निस्किने थियौँ, तर त्यो छैन रहेछ। हामी उतापट्टिबाट गएर भए पनि तपाईँहरूलाई त्यहाँको दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालसम्म त्यहाँनिर के कतिको बनिसक्यो र कस्तो देखिन्छ त्यो सम्पूर्ण हामी जानकारी दिनेछौँ तपाईँलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि ब्रिज र अन्डरपासको निर्माण गरिएको छ। अघि पनि मैले भनिहालेँ कि यस्तो किसिमको तीनवटा अन्डरपास र पुल निर्माण गरिएका छन्। अहिले हामी टोटी टोलतिर आइसकेका छौँ। टोटी टोलको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको जुन भाग देखिरहनु भएको छ यो चाहिँ सर्भिस लेन रहेको छ। यहाँबाट सिधै हामी गएर उताभित्र अन्डरपास भएर फेरि उतापट्टि निस्किनेछौँ भने माथिपट्टि चाहिँ मेन रोड रहेको छ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टि बढेर पुरै त्यहाँबाट घुमेर आउनेछौँ हामी। पहिला चाहिँ यो बाटो पुरै क्लोज गरिएको थियो, किनभने यो बाटो चाहिँ यहाँ यो भागमा पुरै बनि भ्याएको थिएन। अहिले चाहिँ पुरै बनिसकेपछि चाहिँ यो बाटो खुल्ला बनाइएको छ। अनि यो बाटो खुल्ला भइसकेपछि चाहिँ यहाँनिर गाडीहरू सिक्ने मान्छे अनि स्कुटर बाइकहरू सिक्ने मान्छेहरू यहाँनिर सिक्नुहुन्छ। यस्तो बनाइएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ सिग्नलहरू यसरी दिइएको छ, यसरी टर्निङ भनेर भनिएको छ। अनि यसको हाइट हेर्न सक्नुहुन्छ 4.75 मिटर रहेको छ। यसरी अन्डरपास भएर जाने, यतापट्टि निस्किने। अहिले हामी थानकोटको बाँसघारीतिर जाँदैछौँ। अनि यो एरिया हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। अलिकता हावा लगाइरहेको छ। हावा लागेको कारणले गर्दा के अरे माइकमा स्याइँ सुइँ आउन सक्छ होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। हामी सकभर अलिकता साउन्ड क्लियर आओस् भनेर हामी प्रयत्न गरिरहेको छौँ। अनि यहाँनिर यो हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ टोल बुट अहेड भनेर लेखिएको छ। अगाडिपट्टि चाहिँ टोल बुट रहेको छ है भनेर यहाँनिर चाहिँ सिग्नल दिइएको छ। यो पुरै हेर्न सक्नुहुन्छ। अगाडिपट्टि बाँसको घारी रहेको छ, त्यही बाँसको घारीको नामले यो एरियालाई चिनिन्छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। निकै नै सुन्दर र निकै नै राम्रो बाटो बनाइएको छ यो नागढुङ्गा सुरुङ मार्ग। अब हामी सुरुङतिर जाँदैछौँ। सुरुङतिरको एरिया पनि हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। अगाडिपट्टि चाहिँ टोल ट्याक्स बुट रहेको छ, टोल प्लाजा भने पनि हुन्छ। यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। योभन्दा अगाडि हामी जाने प्रयास त गर्नेछौँ, तर त्यतापट्टि चाहिँ बाटो छैन। बाटो नभएको कारणले गर्दा हामी जानु नजानु एउटै हुनेछ। हामी अलिकता अगाडि गएर त्यहाँबाट हामी भिडियो लिने प्रयास गर्नेछौँ। जुन टोल ट्याक्स बुट रहेको छ, यो एरिया हेर्न सक्नुहुन्छ। डोखुसी पुल यहाँ रहेको छ। यहाँ चाहिँ डोखुसी खोला रहेको छ। अनि यो एरिया चाहिँ टोल ट्याक्स बुट एरिया रहेको छ। यो पुरै हेर्न सक्नुहुन्छ। हामी यहाँबाट यसरी घुम्नेछौँ। अब अहिले हामी नागढुङ्गा सुरुङ मार्गको पूर्वी भाग एरिया देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ नागढुङ्गा सुरुङ रहेको छ, जुन टोटी टोलको नामले चिनिन्छ यो एरिया। अनि यहाँनिर सिग्नलहरू सबै यसरी राखिएका छन्। हामी अलिकति अगाडि बसेर तपाईँहरूलाई देखाइरहेको छौँ। त्यतापट्टिका भागहरूमा हामी जान मिल्दैन, त्यही भएको कारणले गर्दा हामी त्यतापट्टि गएनौँ। माथिपट्टिबाट हामी तपाईँहरूलाई अझै यहाँको जुन दृश्यहरू रहेका छन् त्यो दृश्यहरू देखाउनेछौँ। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अनि अगाडिपट्टि देख्न सक्नुहुन्छ यो चाहिँ टोल ट्याक्स एरिया रहेको छ। टोल प्लाजा त्यहाँनिर बनाइएको छ। भोलिका दिनहरूमा चाहिँ यहाँ प्रवेश गर्नको लागि त्यहाँनिर चाहिँ टोल ट्याक्स तिरेर मात्रै प्रवेश गर्न पाइनेछ।
अहिले हाम्रो दाजुभाइहरूले खानसाना खाएर उता जुन पश्चिम भाग रहेको छ, यो नागढुङ्गा सुरुङ मार्गको जुन सिस्ने खोला धादिङ एरिया रहेको छ त्यतापट्टि काम गर्नको लागि गइराख्नु भएको छ खानसाना खाएर। यो पुरै हेर्न सक्नुहुन्छ। अब हामी बिस्तारै उता माथिपट्टि जाँदैछौँ। माथिपट्टिबाट तपाईँलाई देखाउनेछौँ त्यहाँका दृश्यहरू के कस्तो छ, सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि यताबाट हेर्न सक्नुहुन्छ अहिले हामी टोटी टोलतिर आइसकेका छौँ। टोटी टोलको जुन टोल ट्याक्स बोर्ड रहेको छ यसरी बनाइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। निकै नै राम्रो तरिकाले बनाइएको छ, यो पुरै हेर्न सक्नुहुन्छ। भोलिको दिनमा गाडीहरू प्रवेश गर्दाखेरि चाहिँ यही टोल ट्याक्स मार्फत पैसाहरू पे गर्नेछन्। पैसाहरू पे गरिसकेपछि बल्ल भित्र प्रवेश पाउनेछन्। अब हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टिका दृश्यहरू पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। यहाँ जुन टोटी टोलको एरिया रहेको छ, नागढुङ्गा सुरुङको पूर्वी भाग, त्यतापट्टिको भागहरूमा के छ कस्तो छ हामी त्यो पुरै दृश्यहरू देखाउनेछौँ। यतापट्टिबाट हेर्न सक्नुहुन्छ। अलिकता नजिकबाट तपाईँलाई देखाउँदाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। यो पुरै एरिया हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ टोल ट्याक्सको निर्माण गरिएको छ भने उतापट्टि माथिबाट हेर्दा अलिकता क्लियर अझै आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै यसरी तार जालहरू लगाइएका छन्। अनि पहिला चाहिँ यहाँनिर एउटा रोड थियो त्यहाँ माथि जाने, अहिले त्यो सबै बन्द गरिएको छ भने अहिले माथिबाट बाटो निकालिएको छ। अनि जालीहरू हेर्न सक्नुहुन्छ, तारको जालीहरू यसरी मान्छेहरू माथि नजाओस् भन्नको लागि यसरी पुरै तारका जालीहरूले बेरिएका छन्। अर्थात् त्यहाँ माथि गएर मान्छे इनकेस कोही त्यहाँबाट खस्यो भने ज्यान जाने पनि सम्भावना हुन्छ। त्यही भएको कारणले गर्दा त्यसको लागि सुरक्षा अपनाइएको छ। यो पुरै हेर्न सक्नुहुन्छ। अनि यो पुरै वरपरको एरियाहरू हेर्न सक्नुहुन्छ, वरपर पुरै तार जालीहरू लगाइएका छन्। हामी तपाईँहरूलाई यहाँबाट पनि देखाउनेछौँ। अनि यो टोल ट्याक्स हेर्न सक्नुहुन्छ, यस्तो किसिमले बनाइएको छ। निकै नै राम्रो र निकै नै सुन्दर देखिएको छ यो टोल ट्याक्स। अब यो सञ्चालन चाहिँ कहिलेदेखि आउने हो भन्ने कुरा हो। सञ्चालन आइसकेपछि चाहिँ टोल ट्याक्स त्यहीँबाट भित्र जति पनि प्रवेश गर्नेछन् गाडीहरू त्यहाँ जुन लाग्ने रकम रहनेछ त्यो रकम त्यहाँ तिरेर मात्रै प्रवेश गर्न पाइनेछन्। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमको देखिएको छ टोल ट्याक्स जुन नागढुङ्गा सुरुङको पूर्वी भाग रहेको छ, टोटी टोल एरिया। हामी त्यतापट्टिबाट तपाईँलाई देखाइरहेको छौँ। यहाँ मात्र होइन कि तपाईँको उता सिस्ने खोला धादिङ साइड एरियामा पनि यस्तै किसिमको टोल ट्याक्सको निर्माण भइरहेको छ, टोल प्लाजाको निर्माण भइरहेको छ। अब त्यो पनि के कतिको उठिसकेको छ, के कतिको मात्रामा बनिसकेको छ, त्यो हामी सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमले यो टोल ट्याक्स निर्माण गरिएको छ। अब हामी यता नागढुङ्गा सुरुङ मार्ग पनि देखाउनेछौँ, के छ कस्तो छ त्यो दृश्यहरू पनि अवलोकन गराउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको टोटी टोल साइड एरिया रहेको छ, जुन नागढुङ्गा सुरुङको पूर्वी एरिया रहेको छ। यो पुरै कामहरू सिद्धिसकेका छन् यो एरियामा पनि। अनि यसको लम्बाइ चाहिँ 2688 मिटर रहेको छ। अनि यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको देखिन्छ। यो चाहिँ मेन सुरुङ मार्ग रहेको छ भने अहिले हामी यो नागढुङ्गा सुरुङको पूर्वी भागतिर आएर तपाईँलाई देखाइरहेको छौँ। यो मात्र होइन कि यसको सहायक सुरुङ पनि रहेको छ, जसको लम्बाइ 2557 मिटर रहेको छ। अनि यसको भित्रपट्टि पनि तीनटा सुरुङ रहेका छन्।
जुन यो दुईटा सुरुङ मार्गलाई जोड्ने काम गर्छ। इनकेस केही भइहाल्यो भने त्यो सुरुङ मार्ग मार्फत इमर्जेन्सी सुरुङ मार्गमा मान्छेहरू लिएर जाने गरिनेछ भोलिका दिनहरूमा। अनि सँगसँगै भित्रपट्टि चाहिँ एक्सकलेटर पनि रहेको छ, लिफ्ट पनि रहेको छ। अब हामी बिस्तारै उता पश्चिम भागतिर जाँदैछौँ। पश्चिम भागको एरियाहरूमा पनि के छ कस्तो छ त्यो सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी नागढुङ्गा सुरुङ मार्गको पश्चिम भागतिर जाँदैछौँ, जुन सिस्ने खोला धादिङ एरिया रहेको छ त्यतापट्टिको एरियामा जाँदैछौँ। अनि यो चाहिँ पूर्वी भाग एरिया रहेको छ। यो भाग एरियामा चाहिँ यतापट्टिका एरियामा चाहिँ सबै कामहरू लगभग लगभग सिद्धिसकेका छन्। बस त्यहाँनिर चाहिँ गाडीहरू गुराउनको लागि मात्र बाँकी छाडिएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो किसिमले कामहरू अगाडि बढाइएका छन्। यतापट्टि लगभग लगभग केही कामहरू बाँकी रहेका छैनन्, सम्पूर्ण कामहरू सिद्धिसकेका छन्। हुन त यही आउँदो पुस महिनामा यो सञ्चालन गर्ने भनेर भनिएको छ। अब त्यो चाहिँ हेर्न बाँकी रहेको छ, हेरौँ के हुन्छ। अब कम्पनीले सञ्चालन गर्नुहुन्छ या अझै टाइम लाग्नेछ भनेर त्यहाँनिर टाइम थपिनेछ कि के छ, त्यो चाहिँ भोलिका दिनहरू मात्रै थाहा हुनेछ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ सबै यहाँनिर चाहिँ उता कामको लागि भनेर वर्करहरू यसरी गाडीहरू चढेर जाँदै हुनुहुन्छ। जुन पश्चिम भाग रहेको छ सिस्ने खोला धादिङ एरिया हो, त्यतापट्टिको भागमा चाहिँ वर्करहरू कामको लागि भनेर गइराख्नु भएको छ। त्यहाँ चाहिँ टोल प्लाजाको कामहरू भइरहेका छन्। अनि सँगसँगै त्यहाँनिर चाहिँ वालहरू उठाउने कामहरू पनि चलिरहेका छन्। अनि स्टेबल वाल जुन रहेको छ, स्टेबल वाल लाएर त्यहाँनिर चाहिँ पहिरो जाने क्षेत्रहरूलाई चाहिँ अहिले जोखिम एरियाहरूलाई चाहिँ जोखिम मुक्त बनाइँदैछ। त्यहाँनिर हामी त्यतापट्टिको भागहरूमा जाँदैछौँ। अहिले चाहिँ हामी नागढुङ्गा पुलिस चेक पोस्टतिर आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यही नै रहेको छ जुन जति पनि गाडीहरू विभिन्न जिल्लाहरूबाट प्रवेश गर्नुहुन्छ त्यो गाडीहरूलाई चेक जाँच गर्ने स्थान भनेको यही नै रहेको छ। अनि यताबाट बाहिर जाँदाखेरि पनि यहाँनिर चेक जाँच हुने गर्दछ। अनि यही क्षेत्र रहेको छ, ट्राफिक जाम निकै नै हुने गर्दछ। अनि यही काठमाडौँमा प्रवेश गर्ने पश्चिमी मुख्य नाका रहेको छ, जहाँनिर दैनिकी रूपमा लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहर गर्छन् भने। अनि जुन यो बाटो देखिराख्नु भएको छ अहिले चाहिँ अलिकता राम्रो बनाइएको हो, किनभने यो जुन बाटो रहेको छ कुनै समय अगाडि चाहिँ निकै नै नाजुक बाटो रहेको थियो। यहाँनिर बर्खाको टाइममा पहिरो जाने अनि मर्मत समार गरिराख्नुपर्ने अवस्था थियो भने गएको वैशाख जेठ महिनामा चाहिँ सगुन कन्स्ट्रक्सनले यो बाटोको पिच गरेको थियो। सगुन कन्स्ट्रक्सनले हुन त सबैतिर पिच गरेर भ्याइसकेको छ भने ऊ त्यो एरियामा चाहिँ अलिकता पिच गर्नलाई बाँकी राखेको छ, किनभने त्यो एरियामा चाहिँ अहिले स्टेबलाइजर वालहरू लाउने कामहरू चलिरहेका छन्। अर्थात् त्यहाँनिर चाहिँ स्टेबलाइजर वाल लाएर ढलान गर्ने कार्यहरू चलिरहेका छन्। त्यसैको लागि भनेर अहिले त्यहाँनिर चाहिँ पिच गरिएको छैन। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यही एरिया रहेको छ, निकै नै नाजुक एरिया भनेको यही नै रहेको छ। तपाईँलाई हामी देखाउनेछौँ। यो एरियामा चाहिँ यसरी पिच बाँकी राखिएका छन्। अनि यही बाटो रहेको छ जुन तलबाट माथि चढ्नुपर्छ, माथिबाट तल झर्नुपर्छ अनि तछाड मछाड गरेर गाडीहरू ओहोरदोहर गर्ने गर्दछन्। अनि यही बाटोलाई गाडीको भार कम गर्नको लागि अहिले नागढुङ्गा सुरुङ मार्गको निर्माण गरिएको छ। अनि सँगसँगै यही बाटोलाई छलाउनको लागि, यही उकालो ओह्रालोलाई छलाउनको लागि, यही जामलाई छलाउनको लागि चाहिँ त्यहाँनिर नागढुङ्गा सुरुङ मार्गको निर्माण गरिएको छ। लगभग लगभग अन्तिम चरणमा कामहरू भइरहेका छन् भने पूर्वी भाग एरियामा चाहिँ पुरै कामहरू सिद्धिसकेका छन् भने अब पश्चिम भाग एरियामा चाहिँ नागढुङ्गा सुरुङ मार्गको कामहरू भइरहेका छन्। हामी त्यतापट्टिको एरियामा जाँदैछौँ। अहिले हामी सिस्ने खोला धादिङ साइड एरियामा आइसकेका छौँ। सिस्ने खोला धादिङ साइड एरियामा चाहिँ यसरी कामहरू अगाडि बढिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। माथिपट्टि जुन यो एरिया देखिराख्नु भएको छ यहाँनिर चाहिँ स्टेबलाइजर वाल लाउने कामहरू भइरहेका छन्। अलिकता घामको रिफ्लेक्सन आइरहेको छ, त्यही भएको कारणले गर्दा अलिकता क्लियर देख्न सकिरहेको छैन। यतापट्टि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी सिस्ने खोला धादिङ साइड एरियामा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ पश्चिम भाग रहेको छ नागढुङ्गा सुरुङ मार्गको। अनि अहिले यसरी कामहरू भइरहेको तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ इमर्जेन्सी एक्जिट सुरुङ रहेको छ, टनल रहेको छ भने यतापट्टि चाहिँ मेन टनल रहेको छ। हामी त्यतापट्टिको भाग पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो एरियामा पनि प्रायः जसो कामहरू सम्पूर्ण कामहरू सिद्धिसकेका छन्। बस यतापट्टिको जुन भाग रहेको छ, यतापट्टिको भागहरूमा चाहिँ अहिले स्टेबलाइजर वालहरूमा चाहिँ खण्ड खण्ड बनाएर त्यहाँनिर चाहिँ माथिपट्टिको जुन पहाड रहेको छ त्यो पहिरो छेक्ने कामहरू भइरहेका छन्। हामी त्यतापट्टिको एरियाहरू पनि देखाउनेछौँ। अनि यो सबै हेर्न सक्नुहुन्छ, रङ रोगन गरेर पनि बिल्डिङहरू यसरी ठडेका छन्। अनि सँगसँगै त्यसको दायाँ बायाँ पुरै हरियाली बनाइएका छन्, अर्थात् त्यो घाँसहरू डिजाइन दिएर रोपिएका छन्। यतापट्टिको भागमा चाहिँ छैन, उतापट्टिको भागमा चाहिँ रहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यसरी कामहरू अगाडि बढिरहेका छन्। हामी अब बिस्तारै अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ तपाईँहरूलाई, के छ कस्तो छ, कुन तरिकाले बनाइएको छ, त्यो सम्पूर्ण जानकारीहरू हामी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय र साथ दिनुहोला। अब हामी यो एरियालाई एक फन्को मार्न गइरहेका छौँ। यहाँका दृश्यहरू प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर के कतै कामहरू सिद्धिसकेर के कतै कामहरू सिद्धिएका छैनन् भनेर जुन यो देखिराख्नु भएको छ, यो चाहिँ इमर्जेन्सी सुरुङ रहेको छ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ इमर्जेन्सी सुरुङ रहेको छ भने त्यहाँ अगाडिपट्टि चाहिँ मेन सुरुङ रहेको छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको बनाइएको छ। अगाडिपट्टि चाहिँ जुन पहाड रहेको छ त्यो पहाडलाई चाहिँ पहिरो जानबाट छेक्ने कामहरू भइरहेका छन्, अर्थात् स्टेबलाइजर वालहरू लाउने कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यो पुरै यसरी कामहरू अगाडि बढिरहेका छन्। अनि यो चाहिँ मेन सुरुङ रहेको छ। यहीँबाट भोलिका दिनहरू गाडी आउने जाने गर्नेछन् भनी जुन यो अगाडिपट्टिको एरिया देखिराख्नु भएको छ, यो अगाडिपट्टिको एरियामा चाहिँ अहिले टोल प्लाजा बन्दैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ टोल प्लाजा रहेको छ। यहाँनिर यसरी निर्माण भइरहेको छ। अब माथि छानो हाल्न बाँकी राखिएका छन् अनि सँगसँगै अझै यहाँनिर कामहरू बाँकी रहेका छन्। यो पुरै हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढ्दैछन्। अब उता जुन पूर्वी भाग एरिया रहेको छ, पूर्वी भाग एरियामा चाहिँ त्यहाँनिर कामहरू सिद्धिसकेका छन्। यो पुरै हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ माथि आकाशीय पुल बनाइएको छ। अस्ति हामी आउँदाखेरि यो के रहेछ, के बन्दैछ भनेर हामी सोधपुछ गरिरहेको थियौँ भने यहाँनिर चाहिँ आकाशीय पुल बनाइएको रहेछ। अर्थात् तलपट्टिबाट बाटो क्रस गर्दाखेरि चाहिँ जेब्रा क्रसिङ छैन। त्यो जेब्रा क्रसिङ नभएको कारणले गर्दा अलिकता बाटो क्रस गर्दाखेरि त्यहाँनिर चाहिँ दुर्घटना घट्न सक्छ भनेर त्यो आकाशीय पुलको निर्माण गरिएको छ। अब हामी यहाँबाट फर्किँदैछौँ भने जुन त्यो आकाशीय पुल देखिराख्नु भएको छ, यो चाहिँ भर्खर मात्रै बनाइएको छ। यहाँबाट बाटो क्रस गरेर यहाँ माथि जाने बाटो बनाइएको छ। निकै नै राम्रो, निकै नै सुन्दर बनाइएको छ। अनि हामी यसरी फेरि त्यहाँनिर चाहिँ नागढुङ्गा सुरुङ मार्गको सुरुङ हेर्न जाँदैछौँ। यो पुरै हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बोर्ड टालिएको छ, अर्थात् यहाँनिर सिग्नल बोर्डहरू रहेका छन्। यो बाटो गयो भने यो ठाउँ पुग्छ है भनेर त्यहाँनिर सिग्नल राखिएका छन्। अनि यो यहाँनिर चाहिँ ठुल्ठुला गाडी गइरहेका छन्, भारी भरकम भएका गाडीहरू गइरहेका छन्। त्यही भएर कारणले गर्दा स्लोली गाडीहरू अगाडि बढिरहेका छन्। यो पुरै एरिया हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ यो एरियामा टोल प्लाजा बनाउने कामहरू चलिरहेका छन्। अनि सँगसँगै जुन यो पहाड देखिराख्नु भएको छ, यो पहाडमा चाहिँ स्टेबलाइजर वाल लाउने कामहरू पनि चलिरहेका छन्। त्यो वाल स्टेबलाइजर वाल लगाइसकेपछि त्यहाँनिर चाहिँ त्यो बक्स बक्स गरेर त्यहाँनिर चाहिँ ढलान गर्नेछन्, बक्सा बक्सा बनाइनेछन्। यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अनि यसरी कामहरू अगाडि बढ्दैछन्। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छौँ भने माथिको एरिया हेर्न सक्नुहुन्छ। माथिको एरियामा पनि अहिले स्टेबलाइजर वालहरू लाग्दैछन् अनि सँगसँगै कोठा कोठा निकाल्नको लागि त्यहाँनिर कामहरू गरिँदैछ। हामी योभन्दा अगाडि जान सक्दैनौँ किनभने यो ठुलो ट्रक रहेको छ, त्यो ट्रकले चाहिँ हाम्रो बाटो कभर गरिरहेको छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढ्दैछन्। हामी चाहिँ यो मेन सुरुङ देखाउने प्रयास गरिरहेको थियौँ, तर मेन सुरुङ गाडीले यहाँ छेकिदियो। यो यहाँनिर हेर्न सक्नुहुन्छ, यो सुरुङ यही नै रहेको छ मेन सुरुङ, जसको लम्बाइ 2688 मिटर रहेको छ। अनि त्यसको सहायक सुरुङ चाहिँ 2557 मिटर रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी रहेको छ। अनि त्यसपछि हामी यो अन्डरपास हुँदै जानुपर्ने हुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ अन्डरपास रहेको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरिया चाहिँ यसरी कामहरू चलिरहेका छन्। हुन त कामहरू प्रायः सबै सिद्धिसकेका छन्। अलिकता नाजुक एरियाहरूमा चाहिँ अहिले कामहरू चलिरहेका छन्। जस्तै यहाँनिर वालहरूमा स्टेबलाइजर लाउने कामहरू चलिरहेका छन् भने यहाँनिर यतापट्टिको एरियाहरूमा चाहिँ पुरै तार जालीले त्यहाँनिर कभर गर्ने कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ सबै यस्तो किसिमको रहेको छ भने यो एरिया यस्तो रहेको छ। ल है साथीभाइ इष्टमित्रहरू, देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्। हामी यहाँ भिडियो खिच्न आउने क्रममा चाहिँ स्कुटी बिग्रिएर चाहिँ तनाव भइरहेको थियो। लगभग लगभग 1 घन्टा त्यही मेरो खाइदियो। त्यसले गर्दाखेरि चाहिँ अलिकता राम्रोसँग मैले भिडियो बनाउन पाएन, किनभने मसँग टाइम त्यति छैन। टाइम नभएको कारणले गर्दा हजुरहरूलाई क्लियर रूपमा त्यहाँनिर भिडियो बनाउन सकिनँ। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। अनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, यतापट्टि माथिबाट हेर्दाखेरि पनि चाहिँ निकै नै राम्रो देखिन्छ। यतापट्टिबाट हेर्न सक्नुहुन्छ, यहाँ माथिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ यो नागढुङ्गा सुरुङ मार्गको यो पश्चिम भाग एरिया यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो पुरै माथि चाहिँ सबै सेफ्टी उहरू लगाइएका छन्। यो पुरै हेर्न सक्नुहुन्छ। यो चाहिँ रेलिङ, सेफ्टी रेलिङ रहेको छ, ताकि माथिबाट गाडी आउँदा अथवा तलबाट गाडी आउँदाखेरि चाहिँ यहाँनिर गाडी केही कारणले गर्दा यताउति भयो भने यो रेलिङले बचाओस् भन्नको लागि चाहिँ यसरी रेलिङहरू लगाइएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि चाहिँ अहिले पुरै त्यहाँनिर ढलान गरिँदैछ। अनि त्यहाँनिर नहरहरू कुलोहरू बनाइँदैछ, ताकि बर्खाको टाइममा पानी परेको टाइममा चाहिँ त्यही नहर कुलोबाट तल पानी बगोस् भन्नको लागि भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।